Before we wrap it up, हामीले यत्रो धेरै कुरा गऱ्यौँ होइन, लास्टमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट फिलोसफी के हो? Not just shark ट्याङ्कको कुरा गरेर आएको छुइनँ, I mean like of course एउटा बिजनेसम्यान भइसकेपछि numbers need to make sense, त्यहाँतिर बिजनेसको लागि नै गरिन्छ सर्टन कुराहरू। तर overall when you are looking forward to investing in a company, एउटा फाउन्डरको कुरा आयो, एउटा नम्बर्सको कुरा आयो, के के फ्याक्टर्सहरूले कन्ट्रिब्युट गर्छ तपाईँलाई?
अब मिक्स गर्दाखेरि चाहिँ इन टर्म्स अफ कम्पेरिजन नै गर्ने हो भने चाहिँ सार्क ट्याङ्कमा जुन चाहिँ फ्याक्टरहरूले डिसिजन मेकिङमा आउँछ र अफ सार्क ट्याङ्कमा टोटली फरक हुने भयो।
ओके।
जस्तै अफ ट्याङ्कमा गयो भने चाहिँ नम्बरहरूले धेरै नै डोमिनेट गर्छ होइन, किनभने हामीलाई पनि कि अफ ट्याङ्क जाँदाखेरि त्यति डिफ्रेन्ट ब्याकग्राउन्डको डिफ्रेन्ट बिजनेसहरू त्यति अप्रोच आउँदैन। सो we get एउटा लिमिटेड नम्बरमा आउने भयो, लिमिटेड नम्बरमा आउँदा स्क्रुटनाइज अलिकति बेसी हुने भयो। त्यो पनि इन टर्म्स अफ टिपिकल भनौँ न फाइनेन्सियल ड्यु डिलिजेन्सबाटै जाने भयो कि। तर सार्क ट्याङ्कमा आउँदा चाहिँ एकदम वाइड भेराइटी आउने भयो कि, अनि वाइड भेराइटी आउने साथै धेरै हामी फाइनेन्सियली बेस गरेर गयो भने लट अफ the प्रोजेक्ट्समा इन्भेस्टमेन्ट हुँदैन कि होइन। अब सर्टन प्रोजेक्ट त अब ठुलो साइजको छ या फाइनेन्सियल बेस छ भने त नम्बर्स हेर्ने परिहाल्यो। तर अब जस्तै लट अफ नयाँ आइडियाहरू हेऱ्यो भने चाहिँ हामीले चाहिँ आइडिया इनोभेसन नै हेर्नुपर्ने हुन्छ कि, र इनोभेसन हुनुपर्छ र फाउन्डरै हेर्नुपर्ने हुन्छ कतिको वाट त्यो फाउन्डर भोलि कहाँ पुग्नु सक्ने होइन। त इन्भेस्टमेन्ट is 50% त फाउन्डरमा जाने हो नि। र अर्को हेर्ने चाहिँ हामीले स्केलिङ अपै हेर्ने हो कि अब यो प्रडक्ट कहाँसम्म पुऱ्याउनु सकिन्छ या पुग्नु सकिन्छ, एटलिस्ट त्यो पुऱ्याउनुलाई ट्राई गर्नु सकिन्छ जस्तोमा जानु पऱ्यो कि। अब सबै त सक्सेसफुल हुन्छ भन्ने ग्यारेन्टी त हुँदै हुँदैन होइन। सबै चिज इभन पाँचैजना सार्कले गरे पनि कुनै कुनै कुरा त फेल पनि हुनसक्ला, तर त्यो जुन स्कोप छ भने ट्राई गर्नु is very very important. त्यो अब ट्राई नै नगरेसम्म त थाहा नै नहुने हो होइन। जस्तै अब मान्छेले म लोटरी जित्दिनँ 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 भनेर कम्प्लेन गर्छ, तर लोटरी टिकट त किन्नुपर्छ जस्तो लाग्छ। सो हाम्रो त्यो जुन चाहिँ बुस्ट छ that is lottery ticket for the फाउन्डरको लागि। हामीले त खालि बुस्ट मात्रै गरिदिने हो कि होइन, त्यो टिकट किन भनेको मात्रै हो कि। जब उसले टिकट किनेपछि मात्रै उसको लटरी विन गर्ने चान्सेस हुने भयो कि, उसले टिकट नकिनेसम्म उसको चान्सै छैन कि त्यहाँनिर अब कसरी जित्ने भयो। बट हामी चाहिँ एज अ एक्सिलरेटर मात्रै हो जस्तो लाग्छ कि। अब भनौँ न इनोभेसन उसकै हो, काम बल्क उसकै हो होइन। भन्दाखेरि एज एन एक्सिलरेटर हामीले त्यसलाई अलिकति एक्सिलरेट गर्नु पायो भने I think it's a good thing for हाम्रो यो स्टार्टअपहरूलाई चाहिँ। त्यही कारण इन्भेस्टमेन्ट वाइज चाहिँ त्यस्तो एकदमै नम्बर चाहिँ भनेर पनि आउनु पर्दैन होइन। र if the numbers are really good त्यस्तो I don't think so मान्छे सार्क ट्याङ्कमा आइहाल्छ पनि। सो ब्यालेन्स मिल्नु पऱ्यो, ब्यालेन्स मिल्नु पऱ्यो। Scaling up is important and the innovation I think is important, founder is important.
र सार्क ट्याङ्कको कुरा गर्दाखेरि पनि दुईवटा कुरालाई ब्यालेन्स गर्नलाई चाहिँ गरेको देखेँ मैले, र त्यो गर्नु जरुरी छ पनि जस्तो लाग्छ कि। एउटा भनेको त नम्बर्सको कुराहरू it's very important, किनभने अडियन्सले के एक्सपेक्ट गरिरहेछ भनेपछि ओके बिजनेस कसरी गर्ने या नेगोसिएसन कसरी गर्ने त्यो कुराहरू या बिजनेसको एक्चुअल प्रब्लम र एक्चुअल सल्युसन्सहरू त्यहाँबाट भनौँ टेक्निकल नो हाउसकै पर्सपेक्टिभबाट मान्छेहरूले हेर्छ। So that needs to make sense. तर कतिवटा केसेसमा a business might not be as attractive as I might to want to jump in, तर कहिलेकाहीँ चाहिँ त्यो फाउन्डर्सलाई होस् या अडियन्सलाई मोटिभेट गर्नलाई पनि अलिकति इन्भेस्ट गरे जस्तो पनि देखिन्छ। त्यो ब्यालेन्स चाहिँ कसरी गर्नुहुन्छ? केही तपाईँको फिक्स्ड केही रेसियो हुन्छ?
त्यो चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने एकदम इन्ट्रेस्टिङ पर्सनालिटीहरू आउँछ कि।
हजुर।
अब त्यो चाहिँ कस्तो हामीले यसो हेर्दाखेरि अब त्यो मान्छेले सबै चिज राइट गरेको छ कि, तर एउटा सर्टन फन्डको कारणले उसको ग्रोथ स्लो छ कि। उसले अचिभमेन्ट गर्छ, जस्तै उसले जहाँ पुग्नुपर्ने हो 10 वर्षपछि पुग्छ, तर हामीले अलिकति सपोर्ट गरिदियो भने उसले त्यो कुरा 2 या 3 वर्षमा पुग्नु सक्ने देखिन्छ कि, क्लियरली देखिन्छ कि।
होइन भन्दा हामीले त्यति अलिकति उसलाई सपोर्ट गरिदियो भने र त्यो पर्सनको लाइफ पनि चेन्ज हुने भयो। ऊ मात्रै त चेन्ज हुँदैन नि, उसको त होल इकोसिस्टम चेन्ज हुने भयो, उसको इम्प्लोइ चेन्ज हुने भयो, उसको फ्यामिली चेन्ज हुने भयो। कति एउटा बिजनेसमा it is भनौँ न सोसियो पार्ट पनि इन्भल्भ छ, सोसियल पार्ट पनि इन्भल्भ छ। पर्सन is a trainer, उसले अरू आफ्नो स्किल पनि अरूलाई सिकाइरहेछ भन्दा त्यो इम्प्याक्ट पनि हामीले जज गर्नु सक्नुपर्छ जस्तो लाग्छ कि। अनि त्यति गरिदिँदाखेरि एउटा सानो कम्युनिटी बेनिफिट हुन्छ भने अब त्यसमा I think just profit र फाइनेन्सियल गेन मात्रै हेरेर पनि होइन, त्यति कति कुरा त हामीले एज अ भनौँ न अब सर्टन सोसल कजहरू हेरेर काम गर्छौँ। कति अब स्पोर्ट्स भन्यो नि होइन, अब स्पोर्ट्स is एउटा सर्टन त्यो डेभलप होस् भन्ने हिसाबले काम गर्छौँ। त्यही कारण I think it few deals like that एउटा नाइस इम्प्याक्ट आउँछ कि कम्युनिटीमा होइन। So I think that is important. अब त्यसमा हामीले खालि प्रफिट हेरेर या लङ टर्म हामी will do this भन्ने मात्रै हेर्नु हुँदैन। कतिमा इभन सर्टन टाइमपछि त्यो मान्छेको सेट भइसकेपछि त्यो उसको बिजनेस सेट भइसकेपछि मेबी एक्जिट पनि गर्नुपर्छ, because then we are not required. सिकिसकेपछि we will not be required र एउटा बिजनेस सर्टनमा आएपछि उसलाई फन्ड पनि चाहिँदैन। सो I think exit पनि preferably lot of business we would like to exit also on time also, त्यो पनि हुन्छ।
I think this is such a wonderful conversation.